नाटक करती है। दोनों दोनों ही खराब है, दोनों खराब, दुइटै खराब। किनभने पहिलो नम्बर दुइटै खराब, किनभने पहिलो नम्बर वानमा बाजेले पनि आफ्नो आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, साथ दिनुपर्ने थियो होइन। त्यो अब हुन्छ नि, समय दिन सक्नुपर्छ। रातैभरि रातैभरि यो पाकिस्तानी लड़की के साथ बैठता है, टाइमै नहीं देता है, टाइमै दिँदैन हो, टाइमै दिनु हुँदैन। रातैभरि रातैभरि रातैभरि, पहिलो कुरा त्यो। अनि त्यस्तो भएपछि अब ल यो पनि भयो, यो नि मानौँ, छोडिदिउँ होइन। तर उसलाई जति मिठो बोल्छ त्यति मिठो भाउजूलाई छैन क्या त्यो बोलीहरू, त्यति मिठो बोली छैन। अर्को कुरा भनेको फोन छुनै दिँदैन यो बाजेले, आफ्नो मोबाइल भाउजूलाई छुनै दिनुहुन्न। अनि अर्को कुरा छुन दिनु हुँदैन। अर्को कुरा भाउजूलाई नि त कहिलेकाहीँ घुमाउन लानुपर्छ, समय दिनुपर्छ, साथ दिनुपर्छ, त्यो पनि छैन। अनि कुरा डिभोर्सको कुराहरू आउँछ, त्यस्तो कुराहरू त्यसै आउँछ भनेको। अनि अहिले अब मान्छे एउटा असल मान्छेलाई के हुन्छ, बरु आफ्नो घर परिवारलाई बचाउँ, आफ्नो श्रीमतीको मन नदुखाउँ, बरु बाहिरकोलाई म त्याग्न सक्छु। यदि मेरो बुढीको मन दुख्छ भने मेरो बुढीलाई पिर हुन्छ, मेरो बुढीलाई एउटा मानसिक, एउटा मेन्टली असर पर्छ भने म बाहिरकोलाई छोड्छु भन्ने हुन्छ क्या, पीडा हुन्छ। यदि माया गर्ने मान्छे हो भने आफ्नो जीवनसाथीलाई बरु मेरो जीवनसाथीलाई मानसिक असर नपरोस्, उसलाई डिप्रेसन नहोस्, मेरो कारणले मन नदुखोस्, म त्यो बाहिर 2-3 महिना अगाडि जोडेकोलाई छोड्छु भन्ने त्यो आउनुपर्छ क्या माया गरिसकेपछि। किन त्यो आएन? किन आएन ल भन्नु त साथीहरू? त्यो आउनु पर्दैन। उसलाई जे पर्छ परोस्, म तिम्रो साथ छोड्दिनँ अरे। अब त्यो खै कताको दो तक की लड़की मुझे कहती है, दो तक की लड़की, वो दो तक की लड़की। तो।
नानी।
हजुर।
के भयो अचानक?
केही पनि भएको छैन क्या। होइन, मैले केही भन्न खोजेकै होइन नि त। मलाई दो तक्की लड्की भन्छ हौ। मैले
एउटा पाकिस्तानीले सुरेशको घरबार बिगाऱ्यो, अर्को पाकिस्तानीले रुबिनको घरबार बिगार्न लागेको।
होला नि, त्यही त होला नि, घरबार बिगार्ने के लिए आ रही है लड्की।
ए होइन, फेरि यिनीहरूलाई नि फेरि पाकिस्तानी नै चाहिने होइन, हामी नेपालीहरू छैनौँ कि क्या हो?
होइन।
यो पाकिस्तानीहरूले नेपालीहरूको घरबार बिगार्ने भयो।
रुन्छ रुन्छ होइन, एकैछिनमा रुन्छ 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 रुन्छ, अनि फेरि पछाडि ए गर्दै नाटक गर्छ। अस्तिसम्म मलाई के लागेको थियो भने भाउजू पनि खुसी हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, ठिक छ, दुईजना मिलेर होला भन्ने लागेको थियो। जब आज म भाउजूसँग बोलेँ, कति कुराहरू उहाँले फिल गरेर कति कुराहरू भयो, अब यही हो भनेर त भन्नुहुन्न, तर कति पीडाहरू पोख्दाखेरि मलाई आफैलाई परे जस्तो फिल भयो क्या। अनि यहाँनिर अनि मैले
देखाइदिनु न नानी, त्यो प्रमाणहरू के के छ देखाइदिनु त।
भन्न होइन नि, त्यो त अब फेरि बिचरा भोलि भाउजू उनीहरूको यो कुरा हो नि त। तर कति कुराहरू अब त्यस्तै परिस्थिति आएछ भने त त्यो कुराहरू भन्नुपर्ने पनि हुन्छ नि त। साँच्चीकै हो उनीहरूले यस्तो बनाएको छ भन्ने समय पनि आउँछ। बिचरा के अरे घरबार नबिग्रियोस् भनेर कति पीडाहरू सहेर बस्दा बस्दा भोलि डिप्रेसनमा गयो, अब भनौँ न कति चिन्ता कति पिर, एकतिर गएको मान्छे एकतिर जानुहुन्छ अरे, अनि भोलि उहाँको ज्यानको सुरक्षा चाहिँ कसले दिने बिचरा?
के गर्ने त नि, बुढा रन्डा परेपछि गाह्रो छ हौ, गाह्रो छ।
हस्पिटलमा गएको मान्छे बिचरा सोच्दा सोच्दै उहाँ अर्कोतिर पुग्नु भयो अरे। कतिचोटि त बिचरा भाउजू बाटोमा कता कता पुगेर कता कता फर्केर धन्नै गाडीले हानेन होला, यस्तो उस्तो कस्तो त्यो हुन्छ नि, मनभित्रको पीडाहरू पोख्दै हुनुहुन्थ्यो क्या। त्यस्तो गर्ने होइन नि त। अनि मान्छेलाई होइन बोल्नुहुन्न, खपेर बस्नुहुन्छ आफ्नो घरबार सम्हाल्नको लागि, घरबार नबिग्रियोस् भनेर। तर त्यो खप्दा खप्दा सहन नसकेर भोलि आफैमा डिप्रेसनको शिकार भयो भने के हुन्छ बिचरा? अनि मर्ने, एउटा मर्ने, सुसाइड गर्ने त्यो मनमा दिमागमा आउनु भनेको राम्रो हो? होइन नि त। त्यो मान्छेलाई त्यत्तिकै मर्छु भन्ने सोच आउँछ, दिमाग खराब हुने गर्ने कुराहरू बोल्दैन भन्दैमा मान्छेलाई एउटा दिमागमा त्यो खालको कुराहरू खेल्नु भनेको नराम्रो हो के दिदी?
हो नि, एकदमै। अब यो समयमा त सुत्ने हो, बुढीसँग सुत्ने समय हो नि त। अनि पाकिस्तानीसँग आएर नाटक गर्ने समय होइन नि त। अनि
कतिखेर के हुन्छ भन्न सकिँदैन नि त। अनि घरमा चाहिँ बुढीलाई समय नदिने, घुमाउन नलैजाने, अनि के अरे फोन छुन नदिने, अनि त्यस पछाडि भाउजूसँग राम्रोसँग कुरा गर्न नसक्ने, अनि यो पाकिस्तानी लड्की नाटक गरेर मलाई दो तक्की लड्की भन्ने क्या उल्टै झन्।
आज म जहिले पनि त्यसको त्यो रोबिनसँग हिँड्ने बेला 200 थियो त्यसको फलोवर्स। रोबिनसँग हिँडेर हिँडेर रोएर रोएर झुट्टी नाटक गरेर गरेर त्यहाँ फलोवर्स बढाएर अहिले त्यस्तो भन्छ।
होइन, मान्छेलाई त्यतिकै आउँदैन कि दिदी, मलाई पनि त्यस्तो केही लागेको थिएन, त्यस्तो केही सोचेको थिएन।
त्यहाँ ठिकै
दाइ र भाउजूहरू मिल्यो होला नि, ठिकै छ त, welcome गर्नुभयो, एकदम खुसीको कुरा, राम्रो भइरहेको छ भन्ने लागेको थियो क्या मलाई पनि। अनि मलाई त्यस्तै फिल भइरहेको थियो, तर होइन रहेछ नि त वास्तविकतामा त। बिचरा राति सुत्न नसक्ने दिमागमा, अनि अर्को कुरा मान्छेलाई हिँड्दाखेरि अब हस्पिटल पुगेको मान्छे एकतिर पुग्ने, अनि अर्को कुरा मान्छेलाई त्यो सुसाइड गरौँ भन्ने सोचहरू मनमा आउने भए पछाडि त्यो राम्रो हो भनेको होइन नि त। अनि त्यो कुरा यिनीहरू दुइटाले बुझ्नु पर्दैन, भाउजूमाथि के बितिरहेको छ भन्ने कुरा दुईजनाले बुझ्नुपर्छ कि पर्दैन?
हो नि।
सुन्ने अनि नबुझ्ने। अनि त्यही कुरा म नर्मल्ली तरिकाले भन्दाखेरि चाहिँ उनीहरूलाई वो दो तक्की लड्की भन्दै गर्छ। फेरि जलेको हेर रे, तेरो बाउ जल्यो होला नि, रिस उठेर आउने। जलेको आफ्नै बुढीलाई पनि जलेको भन्दो रहेछ हो। अब बुढीलाई त त्यस्तो भन्दाखेरि त जल्यो भन्ने रे, बुढीलाई पनि, बुढीलाई धरी जलेको हेर न भन्ने रे, त्यस्तो भन्ने होइन नि त। अनि आफ्नो बुढीलाई अर्कोसँग उयो गरेर के अरे कम्पेयर गरेर यो गुण छैन तमा, यो गुण छ, यो त्यो, त्यसरी तुलना गर्ने हो, जबकि आफूसँग केही नहुँदाखेरि साथ दिएको श्रीमती होइन। रिस उठेर आउने, तुलना गर्नु नै गलत हो।
के गर्ने त नि नानी अब।
दो तक्की लड्की हो, दो तक्की। अघिसम्म वे वे गर्दै रुँदै थियो है, अहिले भर्खर त फेरि हेर न त्यहाँ कम त नाटक गर्दैन रहेछ, नाटकै गरेर लान खोजेको क्या। भोलिको दिनमा पनि हुन्छु, बोल्न नसक्ने मान्छेहरूको पीडा मर्म हुन्न भन्ने हुँदैन नि त। अचम्म नाटक गर्छ हो, कति नाटक गर्न जानेको, भर्खरै उही रुन्छ होइन, भर्खरै तुम्हारे पास में हर वजह से रहूंगी ऐसा ऐसा भन्छ है। बिचरा बहिनी भनेर भाउजूले उसलाई कति स्थानमा राख्यो क्या नेपाल आउँदाखेरि, कति माया गर्यो उसलाई। उसले के गर्यो, उसले के गर्यो होइन? भाउजूले उसलाई त बहिनी भनेर उयो गरेको हो नि त, स्वागत गरेको हो नि त, नेपालमा एउटा बहिनीको ठाउँमा राखेको हो नि त। तर उसले गर्दाखेरि कसैको मन दुख्दैछ भन्ने कुरा उसले किन फिल गर्न सकेन? बहन बहन वो रबिन बाजे, रबिन दाई का वो जो वाइफ है, ये सुन रही है, वाइफ है, उन्होंने उनको एउटा सिस्टर के दर्जामा रखा था, लेकिन इन्होंने कभी भी नहीं सोचा कि मेरे कारण से, मेरे वजह से उनका वाइफ को बहुत पीड़ा हो रहा है। ये क्यों नहीं समझ में नहीं आया उनको?